तपाईहरु मध्ये धेरैजनाले टिमुरको बारेमा पक्कै सुन्नु भएको छ, टिमुरको स्वाद लिनु भएको छ अथवा टिमुरको स्वाद लिनु भएको छैन भने पनि सुन्नु भएको छ। आहा टिमुरको अचार अथवा आहा टिमुर हालिएको खाना भन्ने कुरा। उच्च पहाडी क्षेत्रमा यात्रा गर्दाखेरि लेक लाग्छ। लेक लाग्नु भनेको अक्सिजनको कमी र चिसोको चाप थेग्न नसक्नु हो। यस्तो अवस्थामा त्यहाँ टिमुर खान दिइन्छ। हुन त टिमुर अरू बेलामा पनि खानेकुरामा मिसाएर खाइन्छ, तर जाडोमा भने यसले कायदाको काम गर्छ। खास गरी बाह्य तापमानसँग शरीरको सन्तुलन मिलाउन टिमुरले काम गर्छ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँदछ। टिमुरको अचार वा कुनै नुडल्समा टिमुर मिसाइने गरिन्छ, जसले त्यसको स्वाद दोब्बर बढाउँछ। स्वादका लागि मात्र होइन, औषधिको रूपमा पनि टिमुरले काम गर्छ। नेपाली टिमुर पछिल्लो समय विश्व बजारमै लोकप्रिय बन्दै गएको छ। नेपालको प्राय पश्चिमी भूभागमा उत्पादन हुने टिमुर हरेक वर्ष विश्वभर निर्यात हुँदै आएको छ। यो बहुउपयोगी छ। टिमुरको दाना ससाना राता 4 देखि 5 मिलिमिटर व्यासका हुन्छन्। यसको स्वाद तर्रो, पिरो र जिब्रो परपराउने खालको हुन्छ। टिमुरलाई मसला र औषधिको रूपमा प्रयोग गरिन्छ। र के के छन् त टिमुरका औषधीय गुण? आउनुहोस् एकैछिन त्यो विषयमा चर्चा गरौँ। टिमुरको प्रयोगले दाँत दुख्ने समस्यामा राहत मिल्छ। आयुर्वेदिकका अनुसार टिमुरले वायु शमन गर्ने, दाँत दुखेको निको पार्ने, ऊर्जा प्रदान गर्ने, ज्वरो, अजीर्ण, हैजा आदि समस्यालाई निको पार्ने काम गर्छ। आँखाको दृष्टि कम भएका मानिसले नियमित रूपमा टिमुरको प्रयोग गर्ने हो भने अत्यन्तै लाभदायक हुन्छ। न्यून रक्तचाप भएका व्यक्तिलाई पनि टिमुरले निकै फाइदा पुर्याउने गर्छ। गाउँघरमा अझै पनि हात खुट्टा मर्किएमा, टाउको दुखेमा र पिनास भएको बेला टिमुरको तेलले मसाज गरेर निको गराउने गरिन्छ। टिमुरको फलको बोक्राबाट तेल तयार पारिन्छ र यस्तो तेल सुगन्धित हुने गर्छ। टिमुरमा फस्फरसको मात्रा पनि हुने भएकाले हाडको लागि निकै उपयोगी मानिन्छ टिमुर। कम भोक लाग्ने समस्या छ भने पनि टिमुरको प्रयोग गर्दा हुन्छ। यसले भोक जगाउने काम गर्छ। टिमुरले क्यान्सरको सम्भावनालाई पनि कैयौं गुणा कम गर्ने काम गर्छ। त्यस्तै यसले पेटमा लाग्ने विभिन्न किरा तथा जुकाहरूलाई मार्नको लागि पनि सहयोग पुर्याउँदछ। नेपालमा विशेष गरी टिमुरलाई अचारको रूपमा प्रयोग गरिन्छ। टिमुरलाई दानाकै रूपमा वा धुलो बनाएर प्रयोग गरिन्छ। यो एउटा प्रमुख मसला पनि हो। यसलाई छोइला, मासु र विभिन्न प्रकारका तरकारीलाई स्वादिष्ट बनाउन पनि प्रयोग गरिन्छ। यसलाई थुप्रै परिकारमा प्रयोग गर्न सकिन्छ। चाइनिज भान्सामा त टिमुर अनिवार्य नै हुन्छ। थाइल्यान्ड तथा युरोपतिर पनि यसको प्रयोग अत्याधिक हुन्छ। टिमुरको फललाई प्रशोधन गरी दन्तमञ्जन, साबुन, अत्तरको रूपमा पनि प्रयोग गरिँदै आएको छ र टिमुर श्रृङ्गार सामग्री निर्माणमा पनि प्रयोग गरिन्छ। सुगन्धको लागि प्रशोधित गरी टिमुरको प्रयोग गर्ने प्रचलन बढ्दै आएको छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? जानकारी राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।